रातको मध्यप्रहर ठूलो आवाजमा बादल गर्जियो, गडम्म गडगड गडगड गर्दै। बादलका गर्जनहरू आकाशका एक कुनाबाट अर्को कुनासम्म ध्वनि तरङ्गको रूपमा फैलियो र शून्यमा बिलायो। कमलाले बिस्तारै आँखा खोली। कोठाको चारैतिर हेरी केही देखिन। चकमन्न कालो रातमा बाहिर बारीमा मकैका पातहरू बजेको सुनिन्थ्यो। सायद पूर्वीय हावा चलेको थियो। झ्यालको सानो चेपबाट बाहिर उज्यालो देखियो, मिलिक्क मिलिक्क। उसले डरले आँखा छोपी। फेरि बादल गर्ज्यो गड्याङ्ग गरेर। धेरै बेरको यो सिलसिलापछि बिस्तारै पानी छिट्यायो। कमलाले भयभीत मन एकातिर पन्छ्याएर कोठाको झ्याल खोली। शीतल हावाको एउटा झोक्काले उसलाई छोएर बिरानो भयो। उसको निधारमा सलबलाइरहेका केश राशिहरू सपक्क मिलेर बसे। ऊ निश्चल मुस्कान ओठमा च्यापेर टोलाइरही। चकमन्न कालो रात, त्यसमाथि पानीको एकोहोरो झरी उसलाई विरक्त लागेर आयो। खुसी मन छिनमै दुखी भयो। उसले ओछ्यानमा घुँडा टेकेर झ्यालमा दुवै कुइनाहरू अड्याएर बाहिरतिर हेरिरही। कति छिट्टै उसका जीवनका 14वटा वसन्तहरू बितेछन्, उसले पत्तै पाइन। सिमल चौरको ठूलो चौरीमा खेलेर बिताएको बालपनका दिनहरू उसले बिर्सनै नसक्ने दिनहरू थिए। नजिकै स्कुल भए पनि उसले 5 भन्दा बढी पढ्नै पाइन। उसले न त मिठो खान पाई, न त राम्रो लाउन नै। सधैँ हाडछाला घोटेर काम गर्नु उसको बाध्यता थियो। गोरी कलिली ऊ, उसलाई काम गर्नुभन्दा पनि पढ्न नपाउनुको पीडा थियो। ऊ राम्री थिए, बिस्तारै यौवना हुँदै थिए। सायद त्यसैले धेरैको नजर उसको मुहारमा अडिन्थे। ऊ बाल सुलभ हाँसो हाँसेर टाढा भइदिन्थे। उसलाई हेर्नेहरू उसको निश्चल हाँसोको अगाडि घाइते बन्थे। तर कमला स्वयंलाई भने यो कुराको पत्तोसम्म पनि थिएन। ऊ बारीका पाटाहरूमा यताबाट उता दौडिन्थे। छिनमै एउटा घरबाट अर्को घरमा पुग्थे। साथीहरूको लहैलहैमा कति पटक त आरू आँप पनि चोरी उसले। धेरै पटक त आरूको हाँगा भाँचिएर लडेकी पनि थिए ऊ। अकस्मात उसलाई हातको घाउ याद आयो। एकपटक आरूको रुखबाट खस्ताको चोट। उसले हातमा भएको सानो खत हेरी सुमसुमाई र घोरी निकै बेर। आज कमलाले यस्तै जीवनका कुराहरू मनमा खेलाइरही र सुस्ताइरही। ऊ बिउजेपछि निदाउनै सकिन। हजार कोसिस गर्दा पनि उसको आँखामा निन्द्रा परेन। उसले आज दिउँसो तल्ला घरे काइली भाउजूले भनेको बिहेका कुरा पनि सम्झी। केटो राम्रो छ, इन्डियामा जागिरे छ, तिमीलाई त त्यहाँ हाता राखेर पाल्छ, खान लाउन यहाँको जस्तो दुःख हुन्न, बुझ्यौ? काइली भाउजूको कुरा उसको मानसपटलमा दौडिरह्यो। भोलिपल्ट बिहान अबेरसम्म ऊ सुतिरही। बाहिर अझै नै मसिनो झरी पर्दै थियो। 7 दिन 7 रात पर्छ कि के हो यो झरी नि? आमा भुतभुताउँदै कमला सुतेको ठाउँमा आइन्। कमलाको पारा देखेर आमा दङ्ग परिन्। कमला सिरानीतिर खुट्टा पसारेर सुतेकी थिए। उसको ओछ्यानको तन्ना सब खुम्चिएको थियो, ओढ्ने तल झरेको थियो। रिसले आमा बोलिन्, के हो कमला, उठ्ने बेला भएन तेरो? कमलाले आँखा खोल्दै भनिन्, अँ उठ्ने हो अब, कति बज्यो? 8 बजिसक्यो, उठ, पानी लिएर आ कुवाबाट। अनि के हो पारा, के गरी सुत्यायो? गरम भएर रातभरि निन्द्रा परेन, बिहानी पख पो निदाइछु। के सम्झेर बसिस् त रातभर? कमलाले आमाको पछिल्लो कुरामा विवाद गर्न चाहिन र जुरुक्क उठी। यस्ता खप्की त कति हो कति। कमलाले ती सब भोगिसकी। तैनी कमला सरस र सरल छे। उसलाई साँच्चै भन्दा रिसाउनै आउँदैन। दुईवटा भाइ एउटी बहिनीलाई ढाडमा राखेर खेलाउँदा ऊ रमाइलो मान्छे। तिनले उसका घाँगरमा गरिदिएको पिसाबले पनि ऊ दुखी हुन्न, बरु हाँसी खुसी घर लिप्न भ्याउँछे, भात पकाउँछे, पानी घाँस सब गर्छे। एउटा घरै धानेर बसेकी छे कमला। साँच्चै कमला 14 वर्षमै 40 भइसकी। उसमा काम गर्ने परिपक्वता छ, तर राम्ररी बोल्न आउँदैन। ऊ भनेका कुराहरू सुन्छे, केलाउँछे पनि, तर हतपत्त निर्णय गर्न सक्दिन।
कमलाले आफ्नो जिङरिङ्ग परेको कपाललाई एउटै मुठो पारेर बाँधी लगाएको फ्रक र सर्टलाई मिलाएर तन्काएर सम्हालिएको महसुस गरी दुवै हातले आँखा पुछेर एउटा लामो हाई पनि काडी। आमा गइसकेकी थिइन्। ऊ पनि भर्याङबाट ओर्ली। मझेरीमा बुढाहरू तताएको भात छर्दै खाँदै थिए। ऊ ती सबलाई हेरेर एकपटक मुस्कुराएर रित्तो गाग्री बोकेर कुवातिर लागि। काइली भाउजू कुवामै भेटिन्। उनी पानी भरेर हिँड्न ठिक्क परेकी थिइन्। कमलालाई देखेर उनी रोकिन्। उनले प्रश्नहरू भरिएको आँखाले कमलालाई हेरिरहिन्। कमलाले उनलाई एक नजर हेरेर आँखा निहुर्याएर कुवाको पानी झिकेर मुख धोई। उसको मुहार बादल खुलेको आकाश जस्तो छ्याङ्ग भयो। काइली भाउजूले आफ्नो गाग्री डिलमा राख्दै सोधिन्, किन ढिलो आयो र? म त तिमी आउन कि भनेको थिएँ। कमलाले सुस्तरी बोली, त्यत्तिकै। कमला कुवाबाट पानी झिक्दै गाग्रीमा खनाउँदै गर्न थाली। उसका हातहरू स्वचालित मेसिन झैँ त्यो काम गर्न अभ्यस्त थिए। त्यति नै बेला उसको अनुहारमा एउटा त्रास छाएको देखिन्थ्यो, जसलाई निहालिरहेकी काइली भाउजूले मुख फोरिन्। के सोच्यौ त हिजोको मेरो कुरा? राम्रो घर छ के रे? हुन्छ भने हुन्छ भन, नत्र अर्कातिर जालान् फेरि। भाउजूको कुराले कमलालाई फेरि सोचमा डुबायो। भाउजूले फेरि भनिन्, मौका गुम्ला है, हाम्रा नजिकका मान्छे भएर मात्र भन्या हौ मैले त। के म तिम्रो नराम्रो सोचौँला र? केही दुःख हुन्न तिमीलाई? यहाँ जस्तो खाना लाउनै गाह्रो पनि हुन्न। कमलाले केही भन्ने आँट गरी तर बोल्नै सकिन। उसले हेरी मात्र रही। उसका आँखामा अनगिन्ती प्रश्नहरू डुबिल्की मारिरहेका थिए, जो काइली भाउजू बुझ्थिन्। त्यसैले उनले वातावरण सहज बनाउँदै सोधिन्, कमला भन न, के हो कुरा? तिमी बिहे गर्छौ कि गर्दैनौ? कमलाले बाल सुलभ हेराइसँगै भनिन्, थाहा छैन। ल के भने कि अब यत्री भएर नि थाहा छैन भन्ने हो? भन न, जान्छौ भने म कुरा मिलाइदिन्छु, सब थोक राम्रो हुन्छ त्यहाँ। घर आए के भन्ने हुन्? कमलाले मुख फोरी। के भन्नु नि, एक दिन जान परिहाल्छ केटी मान्छे भएपछि। अहिले राम्रो केटो आ भएर पो भन्दैछु, काइली भाउजूले सम्झाइन्। काइली भाउजूको कुरा सुनेर कमलाले शिर निहुर्याई। काइली भाउजूले सोचिन्, अब चाहिँ मान्छे जस्तो छ यसले। काइली भाउजूको बाण सही निशानामा लाग्न खोज्दै थियो। उनी 14 वर्षीय कमलालाई आफ्नो भाइ नाता पर्ने 26 वर्षीय केटोसँग बिहे गराइदिन चाहन्थिन्। उनी कमलाको वेदनामाथि प्रहार गरेर उनलाई जित्ने सोचमा थिइन्। जब जब उनले कमलालाई घरको भताभुङ्ग अवस्थाको बारेमा भनिन्, तब तब कमला गल्दै गई। त्यसैले आज उनको अधरमा आधा जितको हाँसो छायो। उनी भित्रभित्रै मुस्कुराइन् र फुरुङ्ग भइन्। कमलाले पानी भरिसकेर सोधी, जाने होइन काइली भाउजू? कमलाको आवाजले काइली भाउजू जसङ्ग भइन् र जाने स्वीकृतिसँगै मुन्टो हल्लाइन्। सधैँ झैँ आज पनि मेला जानुपर्ने, तर कमला हिँडेकी थिइन अझै। ऊ सदाको भन्दा फरक भएकी थिए। उसले खाना खाए कि खाइन त्यो पनि बिर्सी। उसको दिमागमा बिहे, केटा, काइली भाउजू मात्र छाइरह्यो। धेरै बेर कुरेपछि नि कमला तल नोर्नेपछि आमा नै माथि पुगिन्। कमला टोलाएको देखेर आमा रिसाउँदै कराइन्, मेला जाने मान्छे के हो हँ त? के भएको छ तँलाई हिजो आज? कमला झस्किँदै बोली, केही भएको छैन आमा। साँच्चै कसको मेला रे? कसको नि, त्यही डाँडा घरेको नि, बिर्सिस कि क्या हो? लु हिँड अब। हुन्छ, कमलाले अल्छीलाग्दो पारामा भने। कमला आमासँग थुप्रै कुरा गर्न चाहन्थे, तर सकिरहेकी थिइन। आँट गरेर पनि मुखमा कुरा आएन। त्यसैले कमला आमाको पछि लागि। साउने झरी फेरि दर्कियो। कमलाले काखीमा च्यापी राखेको घुम झिकेर ओढी। बाटो चिप्लो थियो, ऊ सम्हालिएर हिँडिरही। मेलामा पुग्नै लाग्दा कमलाको बोली फुत्कियो, आमा।
आमा अघि अघि थिइन्। उनी फर्केर हेर्दै सोधिन्, किन? कमलाले अकमकिँदै भनिन्, आमा स्कुल बिदा छ है अहिले। फेर्न टुप्पोको कुरा सुनेर आमा दङ्ग परिन् र भनिन्, किन? के स्कुल? तँलाई के चासो? जाने होइन के रे त? जान मन लागिरहेछ, कमलाले आँट गरेर भनिन्। नचाहिया कुरा नगर, छोडिसके स्कुल जान्छन् कहीँ? तैँले काम नगरे कसरी खान पाउँछेस्? आमा रिसाइन् र भुतभुतिरहिन्। हामी तेरा उमेरा त कस्ता थियौँ, यति हो र कति काम गरियो कति। 14 वर्षमा बिहा गरेर नि घर चलाइयो क्यारे। आजकलका केटाकेटी र के भन्ने। निकै गर्व थियो आमाको त्यो बोलीमा। कमलाले त्यो बोलीबाट के सिकी थाहा भएन, तर उसलाई आमाको मुखबाट निस्किएको 14 वर्ष भन्ने शब्दले काँडा झैँ घोचिरह्यो। त्यसैले फेरि कमलाको मुखबाट पढाइको कुरा निक्लेन। ऊ सरासर खेतमा पसेर धान गोड्न थाली। खेतालाहरू थुप्रै थिए। गरामा पानी टनाटन भरिएका थिए। पानीमा भैँसी आहाल बसे जसरी गोड्नुपर्ने। कमलाले ती सबको वास्ता नगरी एकोहोरो गोडिरही। ऊ कसैसँग मन फुकाएर बोल्दा पनि बोलिन। धानका पातले पास्लाकी भनेर कमलाले लामो बाउले लुगा लगाएकी थिए। धानका तिनै गाँजहरूसँग लुकामारी खेल्दै कमलाले आधा दिनको काम सकाई। उसको मनमा नानाभाती कुराहरू खेलिरहे। के गर्ने के नगर्ने उसले सोच्नै सकिरहेकी थिएन। ऊ काइली भाउजूको कुराले डगमगाउन थाली। घरमा उसको कुनै इच्छाहरू पुरा हुने छाँट देखिन उसले। फेरि आमाको 14 वर्ष भन्ने शब्दले उसलाई मनले नमान्दा नमान्दै पनि बिहेको लागि प्रेरित गर्दै थियो। उसको लक्ष्य के त? ऊ पढेर केही बन्ने हो? होइन। ऊ सिप सिकेर केही गर्ने हो? होइन। उसले आफैसँग प्रश्न उत्तर गरिरही। आमाले 14 वर्षमा घर चलाउन सकिन् भने म किन नसकुला? उसले हिम्मत जुराई, मन दह्रो पारी। साउनको झरी पर्दै थियो एकनासले निरन्तर। आमा घरमा आइसकेकी थिइन्। घरको मूल खाँबोमा वर्षौंदेखि झुन्ड्याएको थोत्रो पुरानो रेडियो बजिरहेको थियो। आमाले ती कुराहरूमा ध्यान दिइनन्। उनले दिनभरि थाकेर लखतरान भएको शरीरलाई चकटीमा बिसाउँदै अँगेनोमा आगो सल्काइन् र मनमा नै सोचिन्, आज कर्कलाको गाभो र ढिँडो पकाउनु पर्ला। वरिपरि साना भन्टाङ भुन्टुङ बसेर आमाको काम हेर्दै थिए। तिनका हातमा आमाले मेलाबाट ल्याइदिएको चिउरा र चिनी थियो। तिनीहरू खुसी थिए। तिनलाई हेरेर आमा पनि खुसी भइन्। ढिँडोको पानी बसालिन् र बाहिर निस्किन्। आमाले करेसाको कर्कालाको गाभो टिपेर ल्याइन्। रात पर्न खोज्दै थियो। कमला अझै आएकी थिइन। रेडियोले समाचार भन्यो, चिचिन्डेमा पहिरोले थुप्रै घर बगाएछ। आमाको कान एक्कासी ठाडो भयो। सोचिन्, धन्न हाम्रा यहाँ बाढी पहिराको डर छैन। आमा फेरि काममै व्यस्त भइन्। ढिँडो ओह्रालिन्। तर कमला अझै आइन। उनको मनमा एक किसिमको छटपटाहट भयो। कहाँ गई होली? हिँड्न त मेलाबाट मभन्दा चाँडै हिँडेकी थिए, किन आइन? आ, कहाँ पो जाली, आइहाल्छ नि। काम छल्न बसेकी आमाले फेरि मन बुझाइन्।
लागे नहीं कहीं
आमाले रातको केही प्रहर बितेपछि ऊ पहिला गएको खबर पाइन्। उनी केही बोलिनन्। सोचिन्, ठिकै गरी आफै गएर, न खर्च न झन्झट न तनाव। उनले मन थामिन्। किन हो उनलाई त्यति दुःख पनि लागेन। सायद यस्ता थुप्रै दुःखहरूसँग उनी अभ्यस्त भएर होला। उनी भान्सामा थिइन्। बाहिर पानी दर्किरहेको थियो। वातावरण उदास थियो। आमाले मजेरीतिर एक टक हेरिरहिन्, जहाँ कुनै दिन नाङ्गै भुतुङ्गै खेलिरहेकी हुन्थे कमला। उनले सम्झनासँग कमलाको छाया देखिन् मजेरीमा। एकाएक आमाको मनमा दुःखले ठाउँ लियो। एकपटक फेरि उनको मानसपटलमा त्यो अतीत छायो जसलाई उनी चाहेर पनि बिर्सन सक्दिनन्। 14 वर्षकी सुकुमारी कन्याको रूपमा पोइको घर पस्ताको पीडा उनीभित्र फेरि सलबलायो। एउटा जवान युवकसँग बिताएको पहिलो रातको त के कुरा, जसको चोट उनलाई आज पनि याद आउँछ। त्यसपछि परिवारको किचकिच, पोइको खप्की, शारीरिक र मानसिक पीडा, ओहो कति हो कति दुःख। आज उनी 40की भएर पनि सानी फुच्ची बनिन् र ती कहाली लाग्दा दिनहरू सोचिरहन्। उनी डराइन्। उनको आँखामा त्रासका बादलहरू दौडिरहे। अनायासै उनको मुखबाट फुत्कियो, कमला मेरी छोरी।